कति दिन बस्नुपर्ने हो बसौँ, इमान्दारिता साथ बसौँ। तपाईहरुलाई लागेको छ सबै मैले गुमाइदियो, तपाईहरुले जित्नुभयो भने म तपाईहरुको पछि लाग्छु, मलाई केही डर छैन। तर मैले गर्न खोज्दा खोज्दै नै भइरहेको छैन भन्ने कुरा र मैले गरेका राम्रा कामको निम्ति गरेका प्रयासहरूलाई तपाईहरुले चाहिँ साथीहरूले हिजोका सहयोद्धा, मलाई लाग्छ अब आजका पनि सहयोद्धा हुने बाटोमै छौँ हामी। अब धेरै चिमोटेर केही फाइदा छैन। मैले पहिलोचोटि प्रधानमन्त्री, गणतन्त्र नेपालको प्रधानमन्त्री तपाईहरु सबैले मिलेर बनायो मलाई। मेरो क्याबिनेटको पहिलो निर्णय जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने हो, क्याबिनेटको पहिलो डिसिजन हो। तर त्यसलाई राज्यले दबाइदियो। तपाईहरुले त्यो आवाज प्रचण्डले बल गरेका थियो, कसले दबायो भनेर किन भन्नुहुन्न? मैले संविधान बनाउने बेलामा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिताको निम्ति बल गर्दा गर्दै पनि भने जति भएन भनेर मैले त्यहाँ राखेको रिजर्भेसन, नोट अफ डिसेन्ट, 8वटा बुँदामा नोट अफ डिसेन्ट छ र यो संविधानले समस्याको समाधान गर्दैन। तर पनि मैले यसलाई अहिले आलोचनात्मक समर्थन किन गर्छु, योभन्दा बढी अहिले प्राप्त हुने स्थिति भएन। भोलि अनुकूल समयमा फेरि संविधान संशोधनको माध्यमबाट वा आन्दोलनको माध्यमबाट यसलाई प्राप्त गर्ने प्रयास गरिनेछ भनेर प्रचण्डकै नाममा संविधान सभामा नोट अफ डिसेन्ट छ भन्ने कुरालाई साथीहरूले किन विस्मृतिमा लाँदा फाइदा भएको छ तपाईहरुलाई? अहिले पनि संसदको निम्ति लड्यो मात्रै भन्ने तर्क तपाईहरुले गर्नुभयो। सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षताको निम्ति सबै उत्पीडित जाति वर्ग क्षेत्रको जे जति समावेशिता र समानुपातिकता प्राप्त भएको छ त्यसलाई निरङ्कुश बुटले कुल्चिन खोजेका विरुद्ध विद्रोहको रूपमा किन मान्नुहुन्न? मार्क्सवादले कहिले भनेको छ कि तुलनात्मक रूपले हेर्न हुँदैन? कहाँ भनेको छ मार्क्सवादले? मार्क्स, एङ्गल्सदेखि लेनिन, स्टालिन, माओसम्म सबैले भनेको के हो? सामन्ती राजतन्त्र, निरङ्कुश राजतन्त्र भन्दा संवैधानिक राजतन्त्र प्रगतिशील हुन्छ, संवैधानिक राजतन्त्र भन्दा बुर्जुवा गणतन्त्र प्रगतिशील हुन्छ, बुर्जुवा गणतन्त्र भन्दा समाजवादी गणतन्त्र प्रगतिशील हुन्छ भन्ने व्याख्या होइन। अनि अलिकति भएको उपलब्धिलाई पनि केही नै होइन भन्दै अनि एक्लै बसेर हुन्छ त? हुन्छ भने मलाई शास्त्रार्थ गर्न अनिल विरजीलाई म स्वागत र धन्यवाद भन्न चाहन्छु। पूर्वीय दर्शनको शास्त्रार्थमा प्रवेश गरौँ, हप्ता 10 दिन शास्त्रार्थ गरेरै बसौँ बरु, र एउटा निष्कर्ष निकालौँ। वैज्ञानिक समाजवादको निम्ति, साम्यवादको निम्ति लड्न म तयार छु। मेरो विचारमा म लडिरहेको छु, तपाईँको विचारमा तपाईँहरू पनि लडिराख्नु भएको छ। साँच्चै को चाहिँ लडेको चाहिँ हो, त्यसको चाहिँ शास्त्रार्थद्वारा निष्कर्ष निकालौँ। साथीहरू सबै त आइ त राख्नु भएको छ, कहाँ जानु भएको छ र तपाईँहरू? मैले त अनिलजी बोल्दा पनि, सागर बोल्दा पनि, अर्को बोल्दा नि आफै जस्तो लाग्छ मलाई, अर्को मान्छे बोले जस्तै लाग्छ। भाषा पनि मेरै छ, तर्क पनि मेरै छ, तरिका पनि मेरै छ, अनि मैले अर्को ठान्छु त तपाईँहरूलाई? त्यहाँ चिन्ता नगरौँ, शास्त्रार्थ गरौँ, हामी एक ठाउँमा हुनैपर्छ। खतरा अहिले पनि छ। यो प्रतिक्रियावादी देशी विदेशीहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि एकचोटि जबरजस्ती कुल्चिने दुस्साहस भइराखेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु। साथीहरू विचार गर्नुहोला। अब अहिले मैले फेरि योभन्दा बढी भन्न हुन्न, योभन्दा बढी भन्यो भने तपाईँहरूलाई नै मलाई पनि फाइदा हुँदैन, तपाईँहरूको नेतृत्वलाई पनि, मेरो नेतृत्वको आन्दोलनलाई पनि। तर नेपालको राष्ट्रिय स्वाधीन, हामीले राजनैतिक हिसाबले सामन्ती तन्त्रमाथि विजय हासिल गरेकै हो।